ओम श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्द, कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ र म बोल्दैछु रूपन्देही मणिरामबाट। आज पनि सपनाको फल बताउने श्रृङ्खलामा छु र आजको विषयवस्तु रहेको छ सपनामा तित्रो देख्नु। यदि तपाईँले सपनामा तित्रो देख्नुहुन्छ भने के कस्तो फल मिल्छ त आउनुहोस् आज तित्राको बारेमा जानकारी राखौँ। तित्रो सबै हामीले सबै धेरैले चिनेका छौँ र नेपाली समाजमा एउटा उखान नै छ कि तित्राको मुखै बैरी भनेर, यो निकै प्रसिद्ध उखान हो नेपालीमा। सपनामा यदि तपाईँले तित्रो देख्नुहुन्छ भने घरबाट तपाईँ टाढा जानुपर्ने हुनसक्छ अथवा एकदम कामको सिलसिलामा घरबाट धेरै बाहिर दौडधुप गर्नुपर्ने खालको अवस्था रहन सक्छ। र विशेष गरेर तित्राहरू कराएको देख्नुहुन्छ भने अत्यन्तै वाद विवाद हुन्छ, झगडा हुनसक्छ, कलह आदिको सम्भावना सिर्जना हुनसक्छ वातावरण। र तपाईँको आफ्नो बोलीमा अथवा बाणीमा पनि कारणले पनि धेरै समस्या आउन निम्तिन सक्छन्। अथवा विशेष गरेर यदि सपनामा तित्रो देख्नुहुन्छ भने कसैसित वाद विवाद नगर्नुहोला, कसैसँग एकदम सुमधुर सम्बन्ध बनाउनुहोला। र यदि विशेष गरेर यदि कसैले विवाह योग्य कुनै पनि केटा अथवा केटीले यदि विवाह गर्ने बेलामा, केटी हेर्न जाने बेलामा यदि तपाईँले तित्रो देख्नुहुन्छ भने अथवा तित्रो देखेर विवाह हुन्छ भने अवश्य पनि जीवनभरि तपाईँको दाम्पत्य जीवनमा झै झगडा, कल झगडा, मनमुटाव भइ नै रहन्छ। यो सपनामा तित्रो देख्नु अत्यन्तै नराम्रो हो र विशेष गरेर दाम्पत्यको लागि त एक अभिशाप नै मान्न सकिन्छ, अत्यन्तै दुर्भाग्य नै हुन्छ तित्रो देखेर तपाईँ सपनामा बिहा गर्नुभयो भने। हवस् त दर्शकवृन्द, आजको विषयमा यति नै र यस्तै विशेष अचम्मका सपनाहरू देख्नुभयो भने अवश्य पनि र आफ्नो अर्थ बुझ्न सक्नु भएन भने अवश्य पनि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। कुनै पनि प्रकारका सपना अथवा ज्योतिषीय कुनै पनि परामर्श लिनु परेमा ज्योतिष, अध्यात्म, वास्तु, हस्तरेखा, अङ्ग ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमय पराविद्या सम्बन्धी आध्यात्मिक भिडियोहरू तपाईँले यहाँबाट हेर्न, देख्न, सुन्न पाउनुहुनेछ, पाइरहनु भएकै छ। र आफ्ना अमूल्य सल्लाह सुझावहरू दिन नबिर्सनुहोला। यो भिडियो हजुरलाई के कस्तो लागेको छ, यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। र वाट्सएप गर्नको लागि यदि वाट्सएप नम्बर सम्पर्क गर्न चाहनुहुन्छ भने अवश्य पनि 97 98 27 43 43 43 नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ। र फेसबुक मार्फत पनि सम्पर्क गर्न चाहनुहुन्छ भने नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ। र आफ्नो चिना टिप्पणी देखाउन चाहनुहुन्छ, यदि आफ्नो जन्मकुण्डली देखाउन, विश्लेषण गर्न अथवा गराउन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। र जाँदा जाँदै यदि अनलाइन ज्योतिष सिक्न चाहनुहुन्छ भने सामान्य शुल्कमा ज्योतिष कोर्स गर्न चाहनुहुन्छ भने अवश्य पनि अनलाइनबाट ज्योतिष कोर्स गर्न, ज्योतिष सिक्न, ट्युसन पढ्न सक्नुहुनेछ। यति भन्दै आजको बसाइमा आफ्नो बाणीलाई यहीँ विराम दिन चाहन्छु। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।